आजको नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आजको नियमित 6 प्रश्नमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट यसपटक फरक फरक क्षेत्रका व्यक्तिहरू र फरक र नयाँ अनुहारहरू विजयी भएको अवस्था छ र अधिकांश युवा र नयाँ अनुहारले अब नेपाली कङ्ग्रेस कुन बाटोमा जान्छ भन्ने विभिन्न अनुमानहरू पनि गरिएको छ। र आज हामी अलि फरक पाटोबाट कुराकानी गर्न चाहन्छौँ र नेपाली पत्रकारितामा खोजमूलक पत्रकारिताबाट चर्चा कमाउनुभएका अजय बाबु शिवाकोटी पनि नेपाली काङ्ग्रेसको अधिवेशनमा केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ र पत्रकारिता जगतबाट राजनीतिक क्षेत्रमा आउनुभएका अजय बाबु शिवाकोटीसँग आज हामी पत्रकारिता, राजनीति र समसामयिक विषयवस्तुमै कुराकानी गर्नेछौँ। मूलत एउटा कुरा कोट्याउनै पर्ने हुन्छ। पत्रकार अजय बाबु शिवाकोटीको पत्रकारिता क्षेत्रलाई फर्केर हेर्दाखेरि विशेष गरेर तत्कालीन सभामुख कृष्णबहादुर महराको नैतिकतासँग जोडिएको एउटा घटना र तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाको टेप प्रकरण जुन निकै चर्चामा रहेको छ, त्यो टेप प्रकरणको विषयलाई बाहिर पर्दाफास गरेर चर्चा कमाउनुभएका पत्रकार शिवाकोटी आज नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। खोजमूलक पत्रकारिताबाट राजनीतिसम्म आइपुग्दाका विभिन्न क्षणका बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। यिनै सन्दर्भमा जोडिनु भएको छ अजय बाबु शिवाकोटी, यहाँलाई स्वागत छ र यहाँलाई शुभकामना पनि छ।
धन्यवाद नवराजजी। हस्, धन्यवाद।
पत्रकारितामै रहनुहुन्छ कि अब राजनीतिमा?
पत्रकारितामा चाहिँ रहने कुराको बारेमा मैले रहने नरहने बारेमा मैले आफ्नो उम्मेदवारी घोषणाको बिचमा भनेको थिएँ पत्रकार साथीहरूको बिचमा। म मूलधारको राजनीतिमा प्रवेश गर्दै गर्दा अब फर्केर सम्पादकीय नेतृत्व गर्ने गरी मिडियामा फर्किन्न र दोस्रो कुरा म पत्रकारिताको राजनीतिमा फर्किन्न, यो दुईटा मेरो प्रतिबद्धता थियो। त्यही अनुसार म अब यी दुईटै क्षेत्रमा नफर्कने गरी अगाडि बढेको छु।
यहाँ पत्रकारिताकै राजनीतिमा हुनुहुन्थ्यो केही समयसम्म, अहिलेसम्म पनि नेपाल प्रेस युनियनको महासचिव होइन, त्यसरी हाम्रा कुरा .कमका संस्थापक प्रधान सम्पादक भएर काम गर्नुभयो।
हजुर।
पत्रकारिता छोड्न सक्नुहुन्छ?
त्यो चाहिँ केही समयलाई अलिकता अप्ठ्यारो जस्तो पनि होला। केही समय मैले यत्रो समय 2.5 दशक लामो यो समयसम्म काम गरेको, त्यो थुप्रै सोर्सहरूदेखि लिएर थुप्रै व्यक्तित्वहरूसँगको सहकार्य, उठबस, यी सबै कुराले मैले चटक्कै छोडेर हिँड्दाखेरि मलाई पनि काहीँ न काहीँ त्यसको अप्ठ्यारो होला, अरूलाई पनि कति बेला अप्ठ्यारो होला। तर मैले जुन खालको कमिटमेन्ट गरेको छु र मैले आफ्नो अस्ति निर्वाचित भएर आउँदै गर्दा मैले आफूले लिएको जिम्मेवारी चाहिँ सम्बन्धित अर्को साथीलाई हस्तान्तरण गरिसकेको छु र मैले यदि यसमा पराजय विजय पराजय जे भए पनि म यसमा नफर्किने घोषणा गरिसकेको थिएँ। त्यस हिसाबले अलिकति अप्ठ्यारो भए पनि अब हामी बानी पार्नुपर्नेछ र म अनि नफर्कने गरी यतापट्टि अगाडि बढेको छु।
पत्रकारितामा रमाइलो रहेछ कि राजनीतिमा?
यस्तो छ, राजनीति पत्रकारितामै रहँदै गर्दाखेरि राजनीतिलाई नजिकबाट बुझ्न पाएकै हो। त्यस हिसाबले राजनीति र पत्रकारिताको त्यसलाई म त एक सिक्काको दुई पाटो जस्तै बुझ्छु, किनभने त्यही राजनीतिको वरिपरि नै हामीले गर्दै आएको पत्रकारिता घुमिरहेको थियो। यद्यपि यसका विभिन्न पत्रकारिताको विभिन्न पाटोहरू छन्, ती पाटोहरूमा खास गरी मैले गरिरहेको पत्रकारिताको चाहिँ खोजमूलक अनुसन्धानका कतिपय कुराहरू होस् अथवा चाहिँ राजनीतिक पत्रकारिता होस्, यसलाई तपाईँ राजनीतिबाट अलग गरेर हेर्नै सक्नुहुन्न थियो। त्यसैले मलाई राजनीति र यो पत्रकारिताको पाटोलाई मलाई एक सिक्काको दुई पाटो मानिरहेको छु। त्यस हिसाबले हेर्दै गर्दा केही सिकाइ बुझाइ पत्रकारितामा थियो, केही त्यो सिकाइ र बुझाइ राजनीतिमा पनि थियो। त्यो दुइटै कुरालाई हेर्दै गर्दा मैले यसलाई एउटालाई मतलब दुइटैलाई उस्तै उस्तै गरेर हेरिरहेको छु। तर अलिक गाह्रोको विषय चाहिँ राजनीति नै हुनसक्छ कि जस्तो लागिरहेछ।
भनेपछि आकर्षण राजनीतिमै बढ्यो अब।
आकर्षण राजनीतिमा बढ्यो, तर यसको चाहिँ तुलनात्मक रूपमा यसको दुइटाको चाहिँ यो गाह्रो साँघुरोको कुरा गर्नुहुन्छ भने अझ बढी धेरै त्यो दायरा, फराकिलो दायरा राजनीतिको छ। धेरै मान्छेहरूसँग चाहिँ सम्बन्धमा रहनुपर्ने यो उस चाहिँ कर्म चाहिँ राजनीतिक कर्म हुने भावनाले यसमा धेरै मानिसहरूको व्यवस्थापन, मानिसहरूको सम्बन्धहरूलाई त्यो बुझ्नुपर्ने कुरा, मानिसहरूका भावनाहरूलाई सम्बोधन गर्नुपर्ने कुरा यी जुन छ त्यो चाहिँ राजनीतिमा बढी हुने भावनाले यसको अप्ठ्यारो आउने कुरा, चुनौतीको कुरा चाहिँ राजनीतिमा छ जस्तो लाग्छ मलाई।
यहाँ तपाईँ विशुद्ध पत्रकार भएको नाताले राजनीतिमा आउनुभयो, पत्रकारिता पनि जोडेर कतै न कतै आउला भन्ने डर पनि होला। त्यसमा आचार संहिताको कुरा पनि आउँछ, पत्रकार महासङ्घ अथवा प्रेस काउन्सिल लगायतको होइन। यो विषय त अलिक जटिल रहेछ नि त। अब भनौँ न, पत्रकारिता पनि सँगै लाने, राजनीति पनि सँगै लान त गाह्रो पर्ला।
त्यो त मैले भने त राजनीति र पत्रकारिता दुईटालाई अलग अलग गरेर हेर्दै गर्दा मैले पत्रकारिता र पत्रकारिता कर्म र पत्रकारिताको राजनीति दुइटैबाट म अलग रहने घोषणा गरेपछि अब यसमा मेरो थप
अब पत्रकारिता आउनुहुन्न तपाईँ। अब
त्यो कुरा मैले जे मेरो उम्मेदवारी घोषणाकै बिचमा मैले यो कमिटमेन्ट गरिसकेको थिएँ, चुनाव जिते नै हारे पनि म त्यसमा फर्किन्न भनिसकेपछि अब यसमा मेरो त्यसमा धेरै हस्तक्षेप हुने अथवा यसमा म फेरि घुस्ने भन्ने कुरा रहेन।
काङ्ग्रेसको यसपटकको महाधिवेशनलाई हेर्दा विभिन्न विधाबाट, विभिन्न क्षेत्रबाट काङ्ग्रेसको एउटा केन्द्रीय नेतृत्वमा आउन खोजेको देखियो।
हजुर।
के छ त्यस्तो विधि? अब विनोद चौधरीदेखि लिएर सबै खालका भनौँ न, एउटा चाहिँ उद्योग व्यवसायी होइन, व्यापारी, निर्माण व्यवसाय, हरेक क्षेत्र यो क्षेत्रमा आउनु खोजेको देखियो। आकर्षण छ यसमा।
यस्तो भयो, अब राजनीतिक तहलाई विभिन्न चाहिँ पेसा व्यवसायले पनि आफ्नो ठाउँबाट सपोर्ट गर्दै आएको थियो। त्यो पेसा व्यवसायहरूको उपस्थिति चाहिँ राजनीतिमा पहिला एक खालको सहयोगीको भूमिका रहँदै आएको थियो। तर यो पटक अहिले तपाईँको नेपाली काङ्ग्रेसको महाधिवेशन यहाँ हुँदै गर्दा त्यसको ब्याकग्राउन्ड भनेको चाहिँ सक्रिय सदस्यताको देखियो। सक्रिय सदस्यता लगभग आधाभन्दा मतलब डबल सक्रिय सदस्य बनाउने सन्दर्भमा जति पनि नयाँ सक्रिय सदस्य थपियो त्यसमा धेरैजसो उद्यमी व्यवसायीहरू, युवाहरू, नयाँ अनुहारहरू होइन, न्युकमरहरू जुन ढङ्गले देखियो त्यसको रिफ्लेक्सन चाहिँ तपाईँको त्यहाँबाट आउने क्षेत्रीय प्रतिनिधिमा पर्यो। क्षेत्रीय प्रतिनिधिले छान्ने महाधिवेशन प्रतिनिधि चाहिँ त्यसकै रिफ्लेक्सनहरू हुँदै आउँदै गर्दा महाधिवेशन प्रतिनिधि पनि जुन 4700को हाराहारी महाधिवेशन प्रतिनिधि थिए त्यसमध्येको 60देखि 65%को यो बिचमा नयाँ महाधिवेशन प्रतिनिधि छानियो। त्यो नयाँ महाधिवेशन प्रतिनिधि आउने कुरामा तपाईँको 60देखि 65 नयाँ महाधिवेशन प्रतिनिधि आउने भन्ने कुराले तपाईँको अहिलेको राजनीतिक जुन काङ्ग्रेसभित्रको राजनीतिको जुन एउटा पहिलाको अवस्था थियो त्यो अवस्थालाई चेन्ज गर्यो। यो डाइनामिक्स नै चेन्ज भइसकेपछि अहिले जुन किसिमले सहयोगीको भूमिका रहेका केही सीमित मान्छेहरू जसरी आइरहेका थिए, यद्यपि यो उद्यमी व्यवसायी अथवा विभिन्न पेसा व्यवसायका मान्छेहरू पार्टीको राजनीतिमा सांसद मार्फत समानुपातिकबाट प्रवेश पनि गरेको थियो, प्रत्यक्ष मार्फत पनि गरेको थियो, तर पार्टी राजनीतिमा जुन नीति निर्माण तहमा एक खालको इन्फ्लुएन्स गर्ने यो तहमा चाहिँ खास उपस्थिति थिएन र त्यो उपस्थिति पनि यो पटकको केन्द्रीय समितिबाट त्यो चाहिँ पुरा भएको छ।
जस्तो
किनभने त्यसले कस्तो देखियो भने अब
यति बेला एउटा प्रश्न सोधिहालेँ, धेरै महानुभावहरूमा चाहिँ यो मतलब कौतूहलता छ, पत्रकारितामा रमाइरहेको अजय बाबु शिवाकोटी कसरी केन्द्रीय सदस्य भयो होलान्, काङ्ग्रेसका ठुल्ठुला नेताहरू होइन, पाका नेताहरू पाखा लागेको बेलामा भन्ने प्रश्न चाहिँ छ।
प्लिज
आज
होइन, यो त यस्तो भयो, यो बिचमा 20-25 वर्षको पत्रकारिताको यो काम गर्दै गर्दा पत्रकारिता राजनीतिको करिब 11 वर्षमा म प्रेस युनियनमा प्रत्यक्ष रूपमा काम गरेको त्यो देखेको पार्टीका नेता कार्यकर्ताहरू हुनुहुन्छ। यही बिचमा म 71भन्दा बढी जिल्लाहरूमा करिब 71 जिल्लामा प्रत्यक्ष रूपमा गएको छु, 71 जिल्ला पुगेको छु यो बिचमा।
71वटा जिल्लामा पुग्नुभयो,
होइन
तर त्यसमा तह तह छ नि फेरि, त्यहाँबाट निर्वाचित भएर आउनु त गाह्रो छ।
होइन, मैले भनेको त्यो सबै चाहिँ यो त कनेक्सनको कुरा, आखिर मानिसहरूसँग भेट्ने कुरा, सम्बन्ध हुने कुरा भनेको आखिर यो एकैपटक मान्छेलाई लाग्या होला, यो एकैपटक कसरी आयो भन्ने पनि लाग्या होला, तर यसको पछाडिको नियमित रूपमा भइरहेका जति पनि हाम्रा नियमित रूपमा कर्महरू छन् नि, त्यस चाहिँ प्रेस युनियनको राजनीतिमा रहँदा होस्, त्यो पनि प्रत्यक्ष रूपमा नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था हो। नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था भएको हुनाले म कुनै जिल्लामा जाँदै गर्दा म टुरिस्ट भएर, आन्तरिक पर्यटक भएर मात्र गएको थिइनँ नि त। त्यो त पार्टीको राजनीतिमा काहीँ न काहीँ इन्फ्लुएन्स गर्ने निकाय नै हो प्रेस युनियन भनेको पनि। जिल्लाको राजनीतिमा म गएको कार्यक्रममा पार्टीको नेतृत्व तहको मानिसहरू सबै उपस्थित हुनुहुन्छ होइन, मतलब प्रेस युनियनले गरेको कार्यक्रममा त पार्टीको नेतृत्व तहको मानिसहरू पनि हुनुहुन्थ्यो। भनेको त एउटा मतलब त्यो हुन्छ नि, त्यो सम्बन्धहरू जोड्ने कुरा होइन, काहीँ न काहीँ यस्ता फोरमहरूले गर्छ जुन कुराले र सँगसँगै मेरो पत्रकारिताको करियरमा पार्टीलाई पुर्याएको योगदानको बारेमा पनि कतिपयलाई पार्टीको नेतृत्वमा रहेका अथवा कार्यकर्ता तहमा रहेकाहरूलाई त्यो काहीँ न काहीँ फिल थियो होला। त्यस कारणले पनि यो यतिको मान्छे केन्द्रीय समिति आइदियो हुन्थ्यो भन्ने लागेर योपल्ट केन्द्रीय समितिमा उहाँहरूले मतदान गरेर ल्याइदिनु भयो।
तर आम नागरिकमा, आम मतदातामा एउटा विषयवस्तु छ कि तपाईँले खोजमूलक रिपोर्टिङ गर्दै गर्दा तत्कालीन सभामुख कृष्णबहादुर महराको नैतिकतासँग जोडिएको एउटा विषय र तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाको टेप प्रकरणलाई बाहिर ल्याउनु भएर त्यसको तपाईँलाई फाइदा पुग्यो भन्छन् नि त।
त्यो चाहिँ मतदाताको रूपमा उहाँहरूले त्यो बुझाइ हो भने अब त्यसमा मैले भन्नु केही छैन। तर यो कुरा चाहिँ उहाँहरूले मलाई चुनावको बेलामा पनि त्यसको रिफ्लेक्सनहरू देखिन्थ्यो। यद्यपि मैले यसलाई कुनै व्यक्तिकेन्द्रित त्यसको प्रचारमा मैले गरेको थिइनँ, यद्यपि कतिपय साथीहरूले त्यो चाहिँ प्रचारको रूपमा पनि त्यसलाई चलाइदिनु भयो, भनिदिनु भयो, तर मेरो व्यक्तिगत तौरबाट मैले त्यो कुनै पनि प्रसङ्गहरूलाई त्यसरी आफ्नो मञ्चबाट, आफ्ना उसहरूबाट, प्लेटफर्महरूबाट मैले त्यसको कुनै प्रचार गरेको थिएन। तर कतिपय साथीहरूले गरिदिनु भयो। तर यो मैले गर्नुभन्दा पनि मेरो यो जीवनकालमा
यति गम्भीर रिपोर्टिङ गर्नुभएको पत्रकार राजनीतिमा आउनुको कारण के हो?
होइन, यो चाहिँ कस्तो देखियो भने यस्तै गम्भीर रिपोर्टिङ गर्दै गर्दा देखिएका विकृति विसङ्गति त छ नि त। त्यो विकृति विसङ्गति अनि भ्रष्टाचार अनियमितताका कुराहरू जे छ त्यो त त्यसको मूल स्रोत त काहीँ न काहीँ आरोप लाग्दै गर्दा त्यसको राजनीति वरिपरि घुमेको देखिन्छ नि। त्यसैले यो राजनीति र राजनीति वरिपरि घुमेको यो विकृति विसङ्गति र अनियमितता भ्रष्टाचारका कुराहरू छन्, त्यहीँभित्र प्रवेश गरेर यसमा काहीँ न काहीँ थोर बहुत योगदान पुर्याउन सकियो र यसलाई सफा गर्ने कुरामा थोरै पनि योगदान पुर्याउन सकियो भने यो सबभन्दा ठुलो उपलब्धि हुनसक्छ भन्ने ठानेर त्यो बाहिर ल्याउने उजागर गर्ने कुरा आफ्नो ठाउँमा भयो। तर त्यो उजागर गर्ने ठाउँमा जुन पत्रकारितामा रहेर काम गरेको थियो त्यही कुरा चाहिँ त्यो मूल स्रोतमै बसेर काम गर्न सकियो भने थोरै भए नि त्यो स्रोतलाई सफा गर्न सकिन्छ कि भन्ने लागिरहेछ।
एउटा प्रसङ्ग मैले कोट्याउन चाहेँ, आज पत्रकारिताको विषय चलिरहेको हुनाले अमेरिकामा तत्कालीन पत्रकारहरूले जुन वाटरगेट काण्डलाई बाहिर ल्याए, जसले गर्दाखेरि अमेरिकी राष्ट्रपति रिचार्ड निक्सनले राजीनामा दिनु पर्यो, होइन? यहाँ पनि सभामुख त्यसै गरी सञ्चार मन्त्रीको प्रकरणलाई तपाईँले बाहिर ल्याउनु भयो। त्यो के राजनीतिक उद्देश्यले गरिएको थियो, तपाईँको खोजमूलक पत्रकारिता थियो?
अनि यस्तो छ, त्यसमा मतलब यसको राजनीतिक प्रेरित हुन्थ्यो भने हामीले यसको चाहिँ राजनीतिक बेनिफिट लिने गरी अगाडि बढेको हुन्थ्यौँ, यसको आर्थिक बेनिफिटको लिने गरी अगाडि बढेका हुन्थ्यौँ। तर यसमा जतिखेर हामीले सूचना पायौँ त्यो सूचनाको भेरिफाई गर्दै गर्दा सम्बन्धित मानिसहरूसँग कुराकानी गर्दै गर्दा हामीले विदिन 3 and 4 आवरमा चाहिँ हामीले यो समाचार ब्रेक गरेका थियौँ। भेरिफाई गरिकन, सम्बन्धित मान्छेसँग कुराकानी गरिकन त्यसरी यो न्युज ब्रेक भएको थियो। भने मतलब यसको पछाडि हामीले जे सूचना पाएको थियौँ सूचनालाई हामीले रिपोर्टिङ मात्र गरेको, यसमा हाम्रो कुनै न राजनीतिक उद्देश्य थियो न अभिष्ट थियो। त्यो बेलामा एउटा डरको अवस्था पनि थियो, खास गरी नेकपाको करिब 2/3 बहुमतको सरकार भएको बेलामा बोल्न पनि लेख्न पनि एसेम्ब्ली हुन जम्मा हुन पनि डराउनु पर्ने अवस्था होइन, त्यो चाहिँ तपाईँको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सङ्कुचित हुँदै गएको अवस्थामा त्यो गर्नु नै एउटा डेरिङ थियो कि त्यो बेलामा यो गरेको कुरामा यसको राजनीतिक रूपमा भन्दा पनि यसका चाहिँ हामी जे आयो त्यो रिपोर्टिङ गर्नु। त्यसपछि हामीले यसको फलोअपको सन्दर्भमा एकदम यसलाई भित्तामै पुर्याउनुपर्छ भन्ने ढङ्गले पनि जे आयो प्रस्तुत गऱ्यौँ, पस्क्यौँ। पस्केपछि यसको चाहिँ पछि विपक्षमा जे हुन्छ त्यसको बारेमा चाहिँ आखिर समाजले यसलाई पछि विपक्षमा आफ्नो कुरा राख्ला, समाजको राय आउँछ, अरू निकायहरूको पनि राय आउला, हामीले त्यसै गरी नै प्रस्तुत गर्यौँ। हामीले यसमा कुनै नियत थिएन, न त्यसमा कुनै अभिष्ट थियो, तर हामीले जे पायौँ तर त्यो चाहिँ किल गर्नु हुँदैन। किनभने सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोडको तत्कालीन सञ्चार मन्त्रीको त्यो 70 करोडको अडियो मलमलाई, मतलब जुन मलमलाई गरेको जुन अडियो सार्वजनिक भयो कमिसन प्रकरण, त्यो कुरा त कतिपयले भनिरहेका छन्। यद्यपि म कहाँ जतिखेर मैले राति 9:30 बजे पाएँ, राति 11:45 बजीसम्म त्यो न्युज आइसकेको थियो। हामीले त्यसमा धेरै टाइम राखेर त्यसमा उस गर्न खोजेनौँ। तर त्यही टेप चाहिँ नेपाली मिडियामा घुमिरहेको थियो भन्ने पनि त आयो नि त। भनेको नेपाली मिडियामा किन घुमिरहेको थियो, के कुरामा बार्गेनिङ चलिरह्यो भन्ने कुरा पनि त मैले होइन अरूले प्रश्न उठाइरहेछन् नि त,
अरूले ब्रेक गर्न सकेनन्।
किन सकेनन् भन्ने प्रश्न त आयो नि त। त्यसैले यो हामी खालि राजनीति मात्र होइन, त्यो राजनीतिको इन्फ्लुएन्स काहीँ न काहीँ मिडिया इन्डस्ट्रीमा नि छ। त्यो मिडिया इन्डस्ट्री पनि काहीँ न काहीँ इन्फ्लुएन्स भयो भने तपाईँको सत्य र तथ्य कुरा बाहिर ल्याउने कुरा त मोलाइजा हुने रहेछ नि त। त्यसैले यो कुरालाई काहीँ न काहीँ भए पनि ब्रेक गर्नुपर्छ भन्ने बुझाइ हो मेरो। त्यस कारणले पनि राजनीतिमा र पत्रकारिताको मैले अनुन्यासित सम्बन्धको बारेमा तपाईँलाई बताएँ। त्यसैले यो राजनीति र पत्रकारिताको अनुन्यासित सम्बन्ध हुँदाहुँदै राजनीतिमै प्रवेश गरेर यसलाई किन अलिकता त्यस्तो खालको कुराहरूमा जुन हामीले हाम्रो जीवन पद्धति भन्छौँ, लोकतन्त्र, मानवाधिकार, विधिको शासन, पारदर्शिता, यो हाम्रो जीवन मूल्य जीवन पद्धतिको रूपमा अगाडि बढाउन खोजिरहँदा यसको बारेमा त्यहीँभित्र गएर राजनीतिमा भएर किन अलिकति भए योगदान नगर्ने भन्ने कुरा हो।
म आउँछु यहाँसँग।
प्लिज।
दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। यतिखेर हामीसँग यति बेला जोडिनु भएको छ पत्रकार अजय बाबु शिवाकोटी। उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। पालो भएको छ ब्रेकको। 6 प्रश्नमा फेरि पनि स्वागत छ दर्शकवृन्द। हामीसँग यतिखेर जोडिनु भएको छ नेपाली कङ्ग्रेसमा भर्खरै निर्वाचित हुनुभएका पत्रकार अजय बाबु शिवाकोटी। फेरि पनि स्वागत छ।
धन्यवाद।
अलिकति प्रश्न तपाईँसँग पत्रकारिता राजनीतिसँग जोडिएको भएको हुनाले अब तपाईँ पोलिटिकल ग्राउन्डमा आउनुभयो। हिजो तपाईँले समाचार लेखेका व्यक्तिहरू, नेताहरू, सोर्सहरू, समाचारका सोर्सहरू भेट हुन्छ, ग्राउन्ड त एउटै हो नि, होइन? जस्तो अब कृष्णबहादुर महरा भेट हुनसक्छ, गोकुल बास्कोटा, अरू नेताहरू भेट हुन्छ।
सम्बन्ध कस्तो हुन्छ होला अबको दिनमा?
होइन, यस्तो हिजो एउटा प्लेटफर्ममा एउटा कर्म क्षेत्रमा काम गर्दाखेरि यो एक खालका मानिसहरूसँग भेट हुन्थ्यो, तिनी मान्छे आज अर्को स्वरूपमा भेट हुँदै गर्दा त्यो हिजोको कर्मको लागि अब आज पटक पटक त्यसलाई सम्झेर उसमा चाहिँ सम्बन्धहरूलाई बिगार्ने अथवा त्यसको आधारमा सम्बन्ध बिग्रिने भत्किने भन्ने भन्दा पनि एक खालको नयाँ परिवेशमा नयाँ ढङ्गले अगाडि बढ्ने नै हो।
नयाँ सम्बन्ध बन्छ अब
होइन, जस्तो अब कोही कतिपयले व्यक्तिगत आग्रह पूर्वाग्रह कुण्ठा राखेर आउँछन् भने त त्यसमा अब आफूले धेरै अगाडि बढेर गर्न सक्ने अवस्था नरहला। तर हिजो एउटा ठाउँमा एउटा प्लेटफर्ममा जे काम गरियो त्यो हिजोको काम थियो मेरो, त्यसमा मेरो कुनै आग्रह पूर्वाग्रह थिएन र आज नयाँ ढङ्गले अगाडि बढ्दै गर्दा त्यसमा हात मिलाउन हामीलाई केही समस्या भएन, तर अर्को पक्षले कसरी प्रस्तुत हुन्छ भन्ने मात्रै हो।
काङ्ग्रेसमा? अलिकति विषयवस्तुमा जाउँ। काङ्ग्रेसमा आज गगन थापा, विश्वप्रकाश शर्मा, धनराज गुरुङ जस्ता नेताहरू आउनुभएको छ, अरू धेरै धेरै नेताहरू आउनुभएको छ, विभिन्न विभिन्न क्लस्टरबाट आउनुभएको छ। तपाईँलाई गगन थापाले सँगै ल्याउनु भयो भन्ने बारे पनि छन्।
होइन, यो भन्नेले जुन सदाशयता राखे त्यो त्यसप्रति मेरो भन्नु केही छैन। यद्यपि हामी एउटै टिमबाट चुनाव लडेको हो, मेरो नेता हुनुहुन्छ, आजदेखि होइन वर्षौँदेखि हामी उहाँलाई नेता मान्दै आएको हौँ, विद्यार्थी राजनीति बेलादेखि नै। जतिखेर म शङ्करदेवमा नेवी सङ्घको राजनीति गर्थेँ त्यो बेलादेखि नै उहाँ नेवी सङ्घको केन्द्रीय राजनीतिमा हुनुहुन्थ्यो र उहाँको एक खालको चाहिँ स्नेह हामीले पाएकै हौँ त्यतिखेरदेखि नै। र आज उहाँ महामन्त्री हुनुहुन्छ। उहाँ महामन्त्री हुनु बेलामा पनि यो नभएको यो अघिल्लो पटक उहाँ महामन्त्रीको उम्मेदवार भएको बेलामा पनि हामीले खुलेर उहाँकै पक्षमा लागेकै थियौँ। यस हिसाबले उहाँ महामन्त्री हुँदै गर्दा म केन्द्रीय सचिवमा आउँदै गर्दा कति बेला त्यो लागेको होला। यद्यपि टिमको कुरा थियो, यसपटक टिम बिल्डिङको सन्दर्भमा म संयोगले उहाँकै टिममा नै रहेँ र उहाँकै टिमबाटै म चुनाव लडेँ। थोरै चुनाव जित्ने त्यो टिमका मध्ये म पनि एउटा छु। त्यस हिसाबले यो भन्नु कसैले यो भनेको छ भने पनि त्यसलाई मैले अन्यथा लिएको छैन। र यद्यपि यो निर्वाचित भएर आइसकेपछि यो एउटा टिम भन्दाखेरि पनि त्यो चाहिँ एउटा चुनावको सन्दर्भमा मात्र थियो, यो टिम हो भन्ने बुझ्छु म। र यसपछि नेपाली काङ्ग्रेस युनाइटेड भएर एक मतका साथ यो मत विभाजन हुँदै गर्दाखेरि जुन मन पनि काहीँ न काहीँ विभाजित छ भने त्यसलाई पनि एक ठाउँमा जोडेर अगाडि बढ्ने कुरामा हामी विश्वास गर्छौँ।
यो प्रसङ्गमा एउटा प्रसङ्ग जोड्न चाहन्छु म कि यति बेला शेरबहादुर देउबाको एउटा समूह भनौँ पक्ष बहुमतमा रहेको झन्डै 70%, 60-65% चाहिँ एउटा पदाधिकारीहरूका होइन केन्द्रीय कार्य समितिमा देखिन्छ होइन, अझ बढी देखिन्छ होइन।
अझ बढी होला।
यस्तो भनौँ न एउटा चाहिँ देउबाको नै एउटा वर्चस्व रहेको कार्य समितिमा अब तपाईँहरू जस्तो युवाहरू हुनुहुन्छ, गगन थापा, धनराज गुरुङ जस्ता अथवा विश्वप्रकाश शर्मा जस्ता नेताहरू आउनुभएको छ नि, कसरी जान्छ होला काङ्ग्रेस? फेरि त्यसै गरी चल्छ कि हिजोको जस्तो भागबन्डामा?
भागबन्डामा चल्नु हुँदैन र चल्दैन भन्ने कुरा त स्वयं शेखर कोइरालाले बताइसक्नु भएको छ। उहाँ पार्टी सभापतिको उम्मेदवार हुनुहुन्थ्यो। एउटा मतको हिसाबले एराउन्ड 40% मत उहाँले ल्याउनु भयो। तर हिजोको दिनमा जस्तो मैले यति मत पाएको छु भनेर मलाई यति प्रतिशत भागबन्डा भन्ने कुरामा नगर्ने भन्नेको कमिटमेन्ट त उहाँको तर्फबाट आइसकेको छ। स्वयं त्यही टिमबाट निर्वाचित महामन्त्री उपसभापतिको तर्फबाट यो कुरा आइसकेको छ। त्यसैले यो भागबन्डाको यो राजनीति यसरी जान्छ भन्ने मलाई लाग्दैन, एउटा कुरा। दोस्रो कुरा, आजको दिनमा कुन टिमबाट को निर्वाचित भएर आए त्यो निर्वाचनसम्म मात्रै हो। अब यसपछि आउने लगत्तै स्थानीय तहको चुनाव छ, यसपछि लगत्तै सङ्घीय संसदको चुनावहरू आउँछ, प्रदेशको चुनावहरू आउँछ। त्यो चुनावमा फेस गर्नको लागि यो डिभाइडेड मानसिकताबाट हुँदैन। त्यो डिभाइडेड मानसिकता होइन कि एकमतका साथ अगाडि जानुपर्छ भन्ने बुझाइ निर्वाचित भएर आएको सबैको बिचमा मैले पाउँछु। त्यसैले त्यो स्पिरिट चाहिँ जुन छ होइन, त्यो तल्लो तहसम्म काङ्ग्रेसको वडा तह, बुथ तहदेखि केन्द्रीय तहसम्मको यो स्पिरिटलाई सँगसँगै फ्लो त्यसको बहाउनुपर्छ, त्यहाँ पुग्नुपर्छ।
दुईवटा प्रश्न गर्छ अब चाहिँ।
प्लिज।
काङ्ग्रेसको महाधिवेशन सम्पन्न हुँदै गर्दा गठबन्धनको सरकार पनि कति सङ्कटमा पर्न सक्छ भन्ने प्रश्नहरू उठ्न थालेका छन् नि, कि गठबन्धनको सरकार अब सङ्कटमा पर्ने हो अथवा काङ्ग्रेस नयाँ ढङ्गबाट अगाडि बढ्ने हो?
यस्तो छ, गठबन्धन जुन आवश्यकतामा यो गठबन्धन बन्यो त्यो गठबन्धनले यो सरकार अगाडि बढ्ने कुरामा कुनै शङ्का छैन। तर चुनावमा यही गठबन्धनको रिफ्लेक्सन चाहिँ चुनावमा हुनुपर्छ भन्ने कुनै जरुरी छैन। जुन कुरा यसअघि हामी नै सम्बद्ध एउटा संस्थाले गरेको, एआइसिटी नेपाल नामक संस्थाले गरेको एउटा सर्वेमा समेत काङ्ग्रेसका 914 जना महाधिवेशन प्रतिनिधिहरूले गरेको रेस्पोन्समा 92-93% उसले चाहिँ महाधिवेशन प्रतिनिधिहरूले काङ्ग्रेसले आउने चुनावमा कोहीसँग पनि सहकार्य नगरी सिङ्गल चुनाव लड्नुपर्छ भन्ने कुरा गरिसकेको छ। भनेको मतलब काङ्ग्रेसको त्यो मुड, काङ्ग्रेसको नेतृत्वमा रहेका महाधिवेशन प्रतिनिधिको मुड चाहिँ तपाईँको सिङ्गल चुनावमा जानुपर्छ भन्ने छ भने तपाईँ यो गठबन्धन चुनावसम्म जाने कुरा ठिक छ, तर चुनावमा चाहिँ सिङ्गल चुनाव लड्नुपर्छ भन्ने बुझाइ चाहिँ काङ्ग्रेसको महाधिवेशन तहमा आएका नेताहरूको छ, नेतृत्वमा आएका नेता कार्यकर्ताहरूको छ भने यसलाई नै हामीले अङ्गीकार गरेर जानुपर्छ।
काङ्ग्रेसको महाधिवेशन सम्पन्न हुँदै गर्दा यति बेला गठबन्धनको सरकार अलिकति धरापमा पर्छ कि भन्ने एउटा शङ्का। अर्को कुरा, यहाँ जस्तो युवाहरू आउनुभएको छ, एमसिसीमा काङ्ग्रेस साँच्चैकै अप्ठ्यारोमा पर्न सक्छ अथवा गठबन्धनको सरकार पनि अप्ठ्यारोमा पर्न सक्छ, किन आज एमसिसी घर घरको मुद्दा भएको छ, जनचासोको मुद्दा भएको छ। यसमा अब नेपाली काङ्ग्रेस लिने अडान कस्तो रहन्छ
यस्तो छ, नेपाली काङ्ग्रेस मात्र होइन, यसमा सबै जो जो सत्तामा गए ती सत्तामा गएका सबैले यसको पक्षधरता, यसमा पक्षधर चाहिँ यसमा थिए, अहिले पनि हुनुपर्ने हो। तर पब्लिक सेन्टिमेन्ट जुन ढङ्गले यसको विरोधमा देखिरहेको छ अथवा चाहिँ विभिन्न फ्याक्टरहरू चाहिँ यसको विरोधमा जसरी लागिरहेको छ र यो चाहिँ आजको साँच्चै तपाईँको चाहिँ नाम्लो बोकेर गुजारा गर्नेदेखि लिएर तपाईँको चाहिँ सामान्य जनतादेखि लिएर त्यो माथिल्लो तहको एकदम एकाडेमिकहरूको तहसम्म पनि यो विषय विभाजित अवस्थामा छ।
सामान्य जनतासम्म?
त्यसैले नेपाली काङ्ग्रेस, जसले नेपाली काङ्ग्रेस मात्र होइन, खास गरी नेकपा एमाले अहिलेको र माओवादी जो जो यो विकासको कुरा, हाम्रो द्विपक्षीय सम्बन्धहरूको कुरा, यस्ता कुराहरूलाई पनि सँगसँगै हेर्नुपर्छ। किनभने यो एक माघले जाडो जाने कुरा होइन, होइन। यो चाहिँ जस्तो भनौँ न, यो हिजोको दिनमा जसरी यो माओवादी सशस्त्र द्वन्द्वको बेलामा म अहिले पनि सम्झन्छु, त्यो अहिले कालिन्चोकमा त्यति धेरै होटलहरू रेस्टुरेन्टहरू छ, केबुल कार बन्यो, तर त्यो 57 सालतिरको सम्झिन्छु म, जतिखेर त्यहाँ कालिन्चोक भगवती मन्दिरको ठ्याक्कै तल एउटा पार्टी बनाउँदै गर्दा त्यो ढलान गरिसकेपछि त्यो पार्टी आएर माओवादीहरूले भत्काइदिए। किन भत्काइदिए भनेको यहाँ अमेरिकी सेना आएर बस्छ भनेर। तर मैले कहिले देखिनँ कि 57 सालमा त्यो भत्काएको त्यो पछि अमेरिकी सेना त्यहाँ कहिले आएर बसेको पनि देखाएको छैन। तर अहिले पनि जुन खालको मानिसको मनस्थितिमा जे परेको छ, जो अमेरिकी सेना आउँछ त्यसपछि यो चाहिँ यहाँ चाहिँ आएर ठुलो उस गर्छ, यो चाहिँ सैन्य गठबन्धनको यो उस हो विषय हो, यो पैसा दिने कुरा त अलग विषय हो, यहाँ त अर्को अमेरिकी सेना आउँछ भन्ने सबसे बढी डरको विषय चाहिँ यसले नेपाली आम नागरिकको बिचमा घर गरेको छ। तर यसको बारेमा चिर्ने कुरा आउँछ सन्दर्भमा एमसिसीको जो चाहिँ जसले यो प्रोजेक्ट उस गर्यो ल्याउनको लागि सरकारले पनि भन्यो त्यतिखेर एमसिसीको चाहिँ जो यहाँ नेपालमा अफिस भनेर बसिएको छ त्यसले पनि यसको बारेमा चिर्न सकिरहेको छैन। आजको दिन बहसको विषय जुन छ, यो डिस्कोर्स जुन छ, त्यो डिस्कोर्स हाइज्याक भइसकेको, यो डिस्कोर्सको बारेमा यति धेरै नेगेटिभिटी चलिसकेको छ, यसको बारेमा प्रष्टसँग बताउन सकेन भने यसले एक खालको कन्फ्लिक्ट ल्याउन सक्ने अवस्था छ। त्यसैले यसको बारेमा नेपाली काङ्ग्रेसले जिउने हो। आज उस भोलि सम्भवतः हाम्रो पहिलो बैठक बस्छ निर्वाचितहरूको, त्यसमा काहीँ न काहीँ यो विषय जस्तो हुन त सर्वदलीय बैठकहरू सुरु भइसकेका छन्, यो विषय काङ्ग्रेसको एजेन्डाको रूपमा आउनुपर्छ। खास गरी काङ्ग्रेसको मात्र होइन, यो चाहिँ संसदबाट पास गर्नुपर्ने भनेर जसरी कुरा भइरहेछ, त्यसो भने संसदमा रहेका दलहरू यसमा चाहिँ एउटा एकमतका साथ अगाडि बढ्ने अवस्था, किनभने यो खालि एउटा 50-55 अर्ब रुपियाँ चाहिँ यहाँ इन हुने र आउट हुने विषय मात्र होइन, यसले एउटा देशको सम्बन्ध, देशको विश्वासको विषय पनि हो। त्यो देशको विश्वासको विषयलाई पनि जगाइराख्नका लागि पनि हामीले के गर्दाखेरि चाहिँ यसको हुन्छ नि यसको निकास निस्किन सक्छ भन्ने कुरामा चाहिँ हेर्न जरुरी छ।
हस्, यहाँको आगामी कार्यकाल, आगामी समय पनि नागरिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, सूचना हकमै केन्द्रित रहनेछ आशा गरौँ।
धेरै धेरै धन्यवाद। र यसको लागि नै वास्तवमा काहीँ गल्ती कमजोरी भयो भने सुधार्नका लागि त्यो मार्ग निर्देश पनि होस् यहाँहरूको तर्फबाट, मिडियाको तर्फबाट, किनभने यही ठाउँबाट नै गएको हुनाले म त्यो अपेक्षा पनि गर्छु।
प्रेस स्वतन्त्रताको लागि लड्नुहुनेछ होइन, पार्टीहरू पनि त्यसमा उदार हुनु पर्यो।
र सँगसँगै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, मानवाधिकार, विधिको शासन होइन, यो प्रजातन्त्र लोकतन्त्रका लागि चाहिँ जुन हाम्रो यो जीवन पद्धति नै बनेको छ, यसका लागि हामी लागिरहने कुरामा म फेरि पनि नवराजी यही कार्यक्रम मार्फत प्रतिबद्धता, पुनः प्रतिबद्धता पनि व्यक्त गर्छु।
हस्, हामीलाई समय दिनुभयो, शुभकामना छ तपाईँलाई, धन्यवाद।
धेरै धेरै धन्यवाद नवराजी।
दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा थियौँ। 6 प्रश्नमा आज हामीले पत्रकारिता क्षेत्रबाट राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभएका नेपाली काङ्ग्रेसका नवनिर्वाचित केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीसँग पत्रकारिता राजनीतिका बारेमा कुराकानी गऱ्यौँ। आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।